सबै समाजवादी विचार बोक्ने दलहरूलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने उद्देश्यले सरकार र संसद बाहिर रहेका कम्युनिस्ट दलहरूले समाजवादी मोर्चाको अवधारणा फेरि अघि सारेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले निकट भविष्यमा एउटै पार्टी बनाउने प्रयास गरिरहेका छन्। त्यसभन्दा अघि माओवादी केन्द्र र एकीकृत समाजवादीले त तत्कालै पार्टी एकता गर्ने सम्मको वार्ता सुरु गरेका छन्। प्रतिनिधि सभाका दुई ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार बनाएपछि प्रतिपक्षमा पुगेको माओवादीले एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव गरेको चर्चा भइरहेको छ। यो विषयलाई लिएर पुष्पकमल दाहाल र माधव नेपालको भेटवार्ता पनि बाक्लो भएको छ। पुष्पकमल दाहालले पार्टी एकीकरणपछि माधव नेपाललाई संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्न वा एकीकृत पार्टीको नेतृत्व लिन सम्मको प्रस्ताव गरेको चर्चा हुने गरेको छ। तर दुवै दलका नेताहरूले यो कुरालाई औपचारिक रूपमा स्वीकार गरिसकेका छैनन्। यद्यपि सबै समाजवादी विचार बोक्ने दलहरूलाई समेटेर एउटै पार्टी निर्माणको प्रक्रियाको ढोका भने खुल्ला राख्ने माओवादी नेताहरूको भनाइ छ।
कस्तो हुन्छ होला?
विचार मिले एकता पनि हुन्छ, विचार मिलेन भने एकता हुँदैन।
एमालेसँग त तत्काल अब असम्भव जस्तो देखियो, समाजवादी मोर्चालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब त्यो समाजवादी मोर्चा चलिरहेकै छ, त्यही रूपले अगाडि बढ्दैछ। विचार मिल्दै गए पार्टी एकता पनि होला, विचार मिलेन भने समाजवादी मोर्चा चलिरहन्छ।
2079 साल असारमा पनि माओवादी र एकीकृत समाजवादी बीच एकता हुने भनेर कार्यदल समेत बनेको थियो। तर पुष्पकमल दाहालले सत्तालाई प्राथमिकता दिँदा यो कुराले पूर्णता पाउन सकेको थिएन। अहिले परिस्थिति फेरिएको छ। पुष्पकमल दाहालले पार्टीभित्रबाट पनि नेतृत्व छोड्नुपर्ने चर्को दबाब त्यागिरहेका छन्। यही मौकामा उनले सके समाजवादी मोर्चालाई पार्टीको रूपमा अघि सार्ने, त्यो नसके एकीकृत समाजवादीसँग एकता गरेर आफ्नो सङ्कटको गाँठो फुकाउन चाहिरहेका छन्। अर्कोतर्फ एकीकृत समाजवादी र माओवादीबीच एकता भए एमालेको शक्तिलाई समेत क्षयीकरण गर्न सक्ने उनीहरूको बुझाइ छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कमजोर पार्न पनि आफूहरू बलियो हुनुपर्ने बुझाइ उनीहरूको छ। तर एमाले नेताहरूले भने मुलुक दुई दलीय प्रणालीमा जाने दिशामा अघि बढेको भन्दै सरकार बाहिर रहेका वामपन्थी शक्तिहरूलाई समाजवादी मोर्चा अघि बढाउन र त्यसका माध्यमबाट एमालेलाई कमजोर पारेर देखाउन चुनौती दिने गरेका छन्।
समाजवादी मोर्चा पनि त बनेकै हो होइन, बनेको हामीले चाहिँ अवरुद्ध गरे हो र होइन नि, नेकपा एमाले त्यसमा त सामेल थिएन। त्यसो भए हुनाले यस खालको चाहिँ तपाईँको सस्ता कुराहरू अगाडि सार्नुको के अर्थ हुन्छ र? समयक्रममा त्यो सम्पूर्ण रूपमा त्यो च्याप्टरै क्लोज भयो भन्ने त होइन क्यार। तर हामी वामपन्थी भनिने पार्टीहरू कति पानीमा छौँ भन्ने कुरा त फेरि सँगसँगै आउँछ, जोडिएरै आउँछ होइन। अब नेकपा एमाले बिनाको समाजवादी मोर्चा त्यो पनि त हेरियो। त्यसैले यी विभिन्न अभ्यासहरू छन्, विभिन्न भनाइहरू विभिन्न चाहिँ तपाईँको आशयका साथ प्रकट भई पनि रहेका छन्। त्यसैले अब त्यतातिर जानुभन्दा अहिलेको अवस्थामा यो राष्ट्रिय सहमतिको सरकारलाई आकार दिने, सबै राजनीतिक दलहरू जो संसदमा हुनुहुन्छ त्यसमा सामेल हुने।
विक्रमसम्म 2015 सालको पहिलो निर्वाचनमा कुल मतको 7.2% मत प्राप्त गर्दै 4 सिट जितेका वामपन्थी दलहरू 2074 सालको निर्वाचनसम्म आइपुग्दा झन्डै दुई तिहाई हाराहारी सरकारको नेतृत्व गर्न सफल भए, तर जोगाउन भने सकेनन्। अहिले देशको सबैभन्दा ठूलो वामपन्थी दल एमाले काङ्ग्रेससँग मिलेर सरकार सञ्चालन गरिरहेको छ। अहिले प्रतिपक्षमा रहेका वामपन्थी दलहरूले यसभन्दा अघि काङ्ग्रेससँग मिलेर सरकार चलाइरहेका थिए। सत्ता गुमेपछि कम्युनिस्ट एकताको भूत चढ्ने नेपालका वामपन्थी दलहरूलाई सत्तामा पुगेपछि दक्षिणपन्थी शक्ति नै प्यारो लाग्छ। बितेको एक दशकलाई हेर्ने हो भने पनि नेपालमा बारम्बार कम्युनिस्ट एकताको पहल भयो, पटक पटक पार्टी एकता हुँदै कार्यगत एकता पनि भयो, तर ती सबै सत्तामा नपुग्नेजेल मात्रै भएको छ।